पनि नागरिकको स्वतन्त्र अभिव्यक्ति दिने अधिकार छ। त्यो स्वतन्त्र अभिव्यक्ति खोज्न पाइँदैन। नेपालको संविधान 2072 को धारा 17 को 1 ले स्पष्टका साथ भन्छ, नागरिकले अभिव्यक्ति दिएपछि अभिव्यक्तिका आधारमा सरकारले पक्राउ गर्ने यदि प्रचलन थालनी गर्यो भने भोलि यो देशमा कसैले पनि बोल्न पाउँदैन।
हेर्दै जानु होला, दुर्गा प्रसाईले भनेको मङ्सिर 7 गतेको आन्दोलन पनि जसरी जेनजीको आन्दोलन 23 गते 2 बजे पछाडि हाइज्याक भयो नि, त्यसै गरी मङ्सिरको 7 को आन्दोलन पनि 2 बजे पछाडि हाइज्याक हुन सक्छ। त्यस पछाडिको परिणाम काली लाग्दो हुने म देख्छु।
तर यहाँ
अब फरेन्सिकमा पनि यिनीहरू सबैको घरमा जलेको त्यो खरानी हेर्दाखेरि सबै पैसा जलेको भन्ने देखिया छ। सम्पत्ति शुद्धिकरणले तुरुन्त प्रचण्डलाई हतकडी लाएर लिएर गएर चाहिँ तपाईँको चाहिँ अनुसन्धान गर्नुपर्ने देखियो। शेरबहादुर देउवाको घरमा त देखि नै हाल्यो, फेरि पनि जलाउने, अब के गर्न बाँकी छ र? बाँकी चिज केही त छैन। त्यस कारणले गर्दा वैधानिक बाटो रोजौँ। म ग्यारेन्टी भाइ, रवि लामिछाने कथौँ कदाचित अनुसन्धानलाई प्रभावित गर्ने हिसाबले अथवा देश छोडेर भाग्ने त्यो परिस्थिति भयो भने कहाँ ल्याप्चे लाउन पर्छ, म ल्याप्चे लाउन तयार छु कि म जिम्मेवारी लिन्छु। ल सरकारले रवि लामिछानेलाई हिरासत बाहिर राखेर चुनाव लड्ने वातावरण मिलाउनु पर्छ पर्दैन? ल मिलाएर देखाओस्, हेर्नुहोस् मिलाओस्। कहाँ ल्याप्चे लाउन पर्छ, म ल्याप्चे लाउँछु। रवि लामिछाने यदि कानुनी दायरामा आएर र भागे भने मलाई लहर थुने हुन्छ, ल मलाई लहर चाहिँ त्यो जेलमा हाले हुन्छ। कति समयसम्म उनी भाग्छन् त्यो समयसम्मको जेलमा म बस्न तयार छु।
जेनजी प्रकरणपछि जुन दुर्गा प्रसाईलाई एउटा भ्यालु दिएको थियो नेपाली सेनाले र त्यो बिचबाट निस्केका दुर्गा अहिले आएर 7 गतेबाट एक किसिमको आन्दोलन गर्ने, त्यसमा शान्तिमूलक भनिदिएको छ। तर बिचमा माग पुरा नभएदेखि 7 गतेको आन्दोलन नरोकिने र आफ्नो यो आन्दोलन सफल नभए म जोगिने भनेर हिँड्छु भनेको एउटा कुरा गरेका छन्। यसले के देखाउँछ? यसले सरकारलाई कस्तो किसिमको धक्का दिन सक्छ? सरकारले ध्यान दिनुपर्ने कुरा के हुन्छ भन्नुहोस् त।
हेर्नुहोस्, यसमा मेरो आफ्नो एउटा छुट्टै अडान छ, त्यो अडानबाट म विचलित हुन्न। यो देशलाई अब बन्द, हडताल, प्रदर्शन यी सबै कुरा पुगिसक्यो। हेर्नुहोस्, अब थेग्न सक्दैन। नेपाल आमा अब थिल थिल भइसकेको परिस्थिति छ। अब नेपाल आमाले थेग्न सक्ने परिस्थिति छैन। त्यस कारणले गर्दा सबैभन्दा उपयुक्त भनेको सरकारले दुर्गा प्रसाईलाई वार्तामा बोलाउने, वार्ताबाट समस्याको समाधान गर्ने। अब सडक होइन, हेर्नुहोस्, अब दुर्गा प्रसाई पनि बाहिर अलि हिडन रूपमा रहेर दल दर्तामा गइसकेका छन् होइन, त्यही कुरा आइरहेको छ सोसियल मिडियाहरूमा। त्यो हुँदाखेरि वैधानिक विधि भनेको निर्वाचन प्रणाली अन्तर्गत हो। निर्वाचनमा भाग लिने, जनतामा जाने, जनताले जसरी पत्याउँछन् त्यो कुरालाई स्वीकार गर्ने र चाहिँ तपाईँको चाहिँ सरकारमा जाने भए सरकारमा गएर काम गरेर देखाउने, अथवा सदनबाट भए सदनबाट चाहिँ जनताको आवाज बोल्ने, अथवा सदन र सरकारमा फेरि पनि पत्याएन भने फेरि सडकबाटै जनताको आवाज उठाउने हो। हामीले वैधानिक बाटो रोज्नुपर्छ। मेरो दुर्गा प्रसाईलाई पनि त्यही अनुरोध छ कि अब फेरि जनताको छोराछोरी मार्ने, फेरि पनि जलाउने, अब के गर्न बाँकी छ र? बाँकी चिज केही त छैन। त्यस कारणले गर्दा वैधानिक बाटो रोजौँ। यसको निमित्त सरकारले पहिला इनिसिएसन लिनु पर्यो, प्रधानमन्त्रीले दुर्गा प्रसाईलाई वार्तामा बोलाउनु पर्यो र त्यस पछाडि समस्याको समाधान गर्नु पर्यो। होइन भने हेर्दै जानु होला, दुर्गा प्रसाईले भनेको मङ्सिर 7 गतेको आन्दोलन पनि जसरी जेनजीको आन्दोलन 23 गते 2 बजे पछाडि हाइज्याक भयो नि, त्यसै गरी मङ्सिरको 7 को आन्दोलन पनि 2 बजे पछाडि हाइज्याक हुन सक्छ। त्यस पछाडिको परिणाम काली लाग्दो हुने म देख्छु।
तर यहाँ प्रचण्डले भने नि त यस्ता 1 करोड 1-2 करोड त हाम्रो घरमा नोट हुनु ठुलो कुरो होइन भनेपछि मान्छेलाई अलिक समस्या भयो। प्रचण्डको भनाइ कि अन्तिममा भन्नु
अनि सत्य कुरा त्यही नै हो, नेतालाई 1-2 करोड भन्ने ठुलो कुरा होइन, तपाईँ हामीलाई चाहिँ 150 ठुलो कुरा हुन्छ।
भने त प्रचण्डले मजाले भनिदियो।
त्यो सत्य कुरा फुत्किया हो। दुईवटा कुरा सत्य कुरा बोले हिजो उनले अन्तर्वार्तामा। एउटा, मैले मेरो घरमा मात्र पैसा राख्दिनँ, सबैलाई बाँडेर दिन्छु होइन भनेर भने। छोरीको घरतिर पनि थियो होला, अन्त थियो होला, अन्त थियो होला, म एउटा मात्रै घरमा राख्दिनँ क्या पैसा भने त्यो सत्य कुरा हो। हेर्नुहोस्, अर्को कुरो 50 लाख 1 करोड भन्ने कुरा नेता भएर हुन्छ भनेको कुरा नि सत्य कुरा हो।
भन्छ भनिदिएँ क्या मैले।
हेर्नुहोस्, त्यसले गर्दा उनले सत्य कुरा बोले हो। कहिले कहिले उनले सत्य कुरा नै बोल्छ। हेर्नुहोस्, अब पछि त्यो कुराले अहिले उनलाई पोल्या छ, सोसियल मिडियामा त्यो भाइरल भएको छ होइन। तर एक कट्ठा जमिन र 3 तोला सुन भनेर सम्पत्ति विवरण देखाउने मान्छेको अब जेनजी प्रदर्शनमा घर ध्वस्त भइसक्यो, तैपनि 50 लाख करोड भनेको सामान्य कुरा नेता भएर हुन्छ। अझै त्योभन्दा अरू ठुलो कुरा त मैले आफूले मात्रै राख्दिनँ क्या, नेताहरूलाई पनि दिन्छु, तपाईँहरूलाई राख्नुहोस् भनेर भनिसके पछाडि यसले अझै चाहिँ तपाईँको चाहिँ उनको सम्पत्ति शुद्धिकरण गर्नुपर्ने अथवा सम्पत्ति शुद्धिकरणले तुरुन्त प्रचण्डलाई हतकडी लाएर लिएर गएर चाहिँ तपाईँको चाहिँ अनुसन्धान गर्नुपर्ने देखियो। हेर्नुहोस्, शेरबहादुर देउवाको घरमा त देखि नै हाल्यो।
हेर्नुहोस्, अब फरेन्सिकमा पनि यिनीहरू सबैको घरमा जलेको त्यो खरानी हेर्दाखेरि सबै पैसै जलेको भन्ने देखिया छ। लास्टमा के भन्छ भने सबै एआईले हो, मेरो घरमा पैसै थिएन, बाहिरबाट चाहिँ कहाँ कहाँको भिडियो जोडेर भने शेरबहादुरले पनि। हेर्नुहोस्, प्रचण्डले चाहिँ सत्य कुरा बोले, त्यहाँ पनि पूर्ण सत्य त बोलेन, कोठैभरि पैसा भनेर भनेको छ मान्छेले होइन, ढुङ्गा फाल्दाखेरि भ्वास गरेको छ त्यो पैसा जलेर खरानी भएर। त्यो अनुहारमा त्यो पैसा जलेको चिन्ता त देखिन्थ्यो प्रचण्डमा, देखिन्थ्यो प्रष्ट, त्यो एक कोठाभरि पैसा जलेको चिन्ता चाहिँ प्रचण्डको अनुहारमा देखिन्थ्यो। हेर्नुहोस् है, पुरै चाहिँ त अनुहार अम्मेलिएको छ, तर पनि उनले त्यसलाई सहजै होइन चाहिँ 50 लाख करोड भन्ने कुरा नेता घर हुन्छ भनिसके पछाडि तलका लठुवाहरूले चाहिँ ताली बजाउने होला, अब बजाऊ ताली। हेर्नुहोस्, आफ्नो घरमा चाहिँ तपाईँको त्यो चाप्लोको गेडो पनि पैसा छैन।
जनयुद्ध गरेर आइयो होइन।
हेर्नुहोस्, यत्रो युद्ध गरेर आइयो, अहिले पनि चाहिँ तपाईँको घाइते खुट्टामा चाहिँ तपाईँको चाहिँ बन्दुकको गोली छ। हेर्नुहोस्, अहिले पनि अपाङ्ग छ होइन। नेताले चाहिँ सामान्य कुरा नेता घरमा 50 लाख करोड भन्दाखेरि ताली बजाउँछ भने बजाऊ। हेर्नुहोस्, अझै चाहिँ त्यो चेतना मागिन्छ भन्ने कुरा बुझ्यो, अब बजाए पनि अति ताली। हेर्नुहोस्, हाम्रो प्रचण्ड तारा चुनाव चिन्ह भनेर अझै पनि भन्न छोडेको छैन। नेताको ताल यस्तो रहेछ
तर छतबाट हेर्दाखेरि सिंहदरबार जल्दाखेरि रुनु पर्यो धरधर चाहिँ भनेको प्रश्न भावुक चाहिँ हुन्थ्यो होइन।
होइन, यस्तो छ। उनले त्यो राम्रो कलाकार हुन् कि उनी। हेर्नुहोस्, राजनीतिमा प्रचण्ड एउटा चाहिँ तपाईँको चाहिँ मल्टी ट्यालेन्ट मान्छे हो क्या। उनी रोइदिन नि सक्छन् एकछिनमै, एकछिनमा आक्रोशित पनि भइदिन्छन्, एकछिनमा भावुक पनि हुन्छन्। हेर्नुहोस्, त्यो सबै ट्यालेन्ट उनमा छ। घरि कसैको यास्मिन होइन भन्छन्, घरि मै नै कम्फर्टेबल हो भन्छन्। त्यही गर्दा राजनीतिमा चाहिँ यो कलाकारिताको हेर्नुहोस् एक्टिङको पनि भूमिका हुन्छ। त्यो एक्टिङ चाहिँ प्रचण्ड राम्ररी निभाउँछन्। हेर्नुहोस्, जुन समुदाय अथवा उनको भाषण सुन्न आउने त्यो जम्नु समुदायको पहिला उनी मनोविज्ञान पढ्छन्। मनोविज्ञान पढिसकेपछि आज मैले के बोल्दा ठिक हुन्छ भनेपछि त्यही अनुसार उनले कुरा बोल्छन्। त्यो हिजोको अन्तर्वार्तामा पनि उनले चाहिँ तपाईँको चाहिँ बोल्न त सत्य कुरा बोले, मेरो विचारमा त्यो मुखबाट फुत्किया हो होइन, बोल्न चाहिँ सत्य नै बोले, दुईवटा कुरा चाहिँ फुत्काएकै उनले। हेर्नुहोस्, त्यो नबोल्नु भन्दा भन्दा पनि फ्याट्ट आयो क्या, कहिले सत्य कुरा बाहिर आउँछ नि त्यो होइन।
जिरो चिप्ल्यो।
1-1.5 करोड चाहिँ घरमा हुन्छ भन्ने कुरा र त्यो त चाहिँ सम्पत्ति शुद्धिकरण लागेको नि, मान्छे यहाँ 9,79,000भन्दा बढी त बोकेर हिँड्न मिल्दैन। हेर्नुहोस्, 10 लाख बोक्ने बित्तिकै त्यहाँ चाहिँ तपाईँको चाहिँ यो स्रोत के हो भन्ने हुन्छ, बैङ्कमा त्यही अनुसार खुलाउनु पर्छ होइन। भने नेता घरमा त्यस्तो कसरी राख्न पाइयो एउटा। दोस्रो कुरो म मात्रै राख्दिनँ, अरूलाई पनि बाँडेर राखिदिन्छु मैले भनिसके पछाडि त्यहाँ पनि प्रचण्डको त केही जागिर छैन, उता धन्दा छैन, कल कारखाना छैन, कसरी आयो त्यत्रो पैसा बाँड्ने, त्यहाँ पनि त आकर्षित हुनुभयो। त्यो गर्दा सम्पत्ति शुद्धिकरण लगायतका सबै सङ्गठित अपराधी सबै कुरा उनमा चाहिँ आफैले आफैलाई निम्त्याए। कहिले कहिले उनी यस्तै गर्छन्, उनको आफ्नो चाहिँ तपाईँको चाहिँ जिब्रो चिप्लिँदाखेरि दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले उनी उनलाई पटक पटक परेको छ। शेरबहादुर देउवाको घरको पैसा कुरो नि त्यही हो। अहिलेसम्म चाहिँ तपाईँको चाहिँ केही एक दुईजना नेपाली काङ्ग्रेसभित्रका सत्य बोल्ने नेता सुनिल शर्मा जस्ता नेता बाहेक अरू कसैले पनि शेरबहादुर देउवाको घरको पैसाको सन्दर्भमा टिप्पणी गर्न चाहेको छैन। उल्टो एआई हो भनेका छन्। कतिपयले त गाउँ गाउँमा हामीले शेरबहादुर देउवाको घरमा पैसा जलेको होइन क्या, त्यो एआईले चाहिँ तपाईँ बनाएर चलाएको भनेर जनतालाई बुझाउनु पर्यो भनेर पो प्रशिक्षण दिँदै हिँडेका छन्। भनिसके पछाडि यिनीहरू सुध्रिनेवाला छैन, यिनीहरू अब सकिने नै मोडमा हो। त्यस कारण त प्रचण्ड, शेरबहादुर, केपी शर्मा ओली जसको जे जे कुरा भने पनि यिनीहरू चाहिँ अन्तिम चाहिँ तपाईँको गर्जन यिनीहरूको हो। अब यो पछाडि यिनीहरूको गर्जिने ठाउँ पनि छैन, नेपालको राजनीतिमा यिनीहरूको चाहिँ स्थान पनि छैन।
पहिलो गयो सुमना र सन्तोषले छोडिसकेपछि यो अवस्था हेर्ने हो भने त्यत्रो पदमा पुगिसकेका लाखोपति सकेपछि छोड्नु भनेको ठुलो राष्ट्रमा समस्या भएको गर्दा आएको भन्ने किसिमको जनता पर्ने स्थिति आयो भन्ने कुरा बाहिर बहस भइरहेको छ नि त। यो कुरा कस्तो बुझ्नु भएको?
होइन, यो हेर्नुहोस्, यो त कुनै पनि ढङ्गले चाहिँ सुमना श्रेष्ठले छोडेको कुरामा उहाँलाई नै अहिले चाहिँ त्यो छोड्दाखेरिको होइन, त्योभन्दा पहिलाको रासपाको हैसियत आजको हैसियत मलाई जहाँसम्म लाग्छ न्याउरी मारी पछुतो भइरहेछ अरे उहाँलाई।
उहाँलाई समस्या भएको छैन, त्यत्रो क्षमता अघि भनिएको थियो।
हेर्नु होइन, त्यो के को होइन, हिजो रवि लामिछानेको फोटो देखाएर होइन फोटो बिकेको हो नि होइन, सुमनाको त फोटो बिक्थेन त्यति बेला। हेर्नुहोस्, रवि लामिछानेकै क्रेजको कारणले गर्दाखेरि उनी राष्ट्रिय राजनीतिमा आएका हुन्। हेर्नुहोस्, अब पनि चाहिँ उज्जवल भविष्यको कामना उहाँले भन्नु नै भएको छ। तर अब उहाँहरूको अहिलेको परिस्थिति के छ तपाईँ हामीले देखिहालेका छौँ होइन। तपाईँको चाहिँ अहिले कुन परिस्थितिमा भौतारिरहनु भएको छ, न नयाँ दल बनाउन सक्नुभयो, न कहीँ गएर चाहिँ तपाईँ आफू इस्टाब्लिस हुन सक्नुभयो। त्यस कारणले गर्दाखेरि यो चाहिँ राजनीति चेत नभएको कारणले गर्दाखेरि हो। एउटा पनि महाधिवेशन नभइकन होइन 38 महिनाको बिचमा पाउने जति सबै पाएर त्यागेर जानु भनेको त्यो अवसरवादी नै हो। सबैले त्यही नै भन्छन्, अवसरवादी चरित्र नै हो। होइन भने मान्छेले त्यसरी त्याग्दैन, सङ्घर्षै गर्छ, पार्टीभित्र सङ्घर्षै गर्छ, सङ्घर्षै गरेर चाहिँ तपाईँको चाहिँ आफ्नो स्थान सुरक्षित राख्छ। फरक मत भए पनि पार्टीभित्र बहस चलाउँछ उसले। तर उनीहरूले त्यो पनि गरेन। कोहीले चाहिँ रवि लामिछानेलाई दोष लगाए, कोहीले स्वर्णिम मगरलाई दोष लगाए, अनि आफू बाटो तताउनु थियो बाटो तताए। अब जाने कहाँ भन्दा चाहिँ तपाईँको चाहिँ जात फाल्नु चाहिँ गन्द्रुकको झोलमा भने जस्तो होइन, कस्तो ठाउँमा गएर चाहिँ तपाईँको चाहिँ घुस्रेको फेरि। अब भन्दै हुनुहुन्छ उहाँ चाहिँ फेरि भक्तपुरको जनताले मलाई चिनेका छन्, अब त्यहाँको जनताले मलाई चाहिँ मत दिएर जिताउँछन्, यो पक्का पक्की हो भन्नुहुन्छ।
हो,
अब यस्तो जोक गर्नुहुन्छ उहाँ, हेर्नुहोस् दिउँसै रात पानी जोक, जमानत जोगायो भने भाग्यको कुरा हो। सन्तोष परियारले भक्तपुरमा जमानत जगायो भने भाग्यको कुरा हो, तर जित्ने हुङ्कार गर्नुहुन्छ। यस्तो किसिमको चाहिँ तपाईँको चाहिँ यो चाहिँ भनौँ न अपव्याख्या गर्ने होइन, जनता भनेको चाहिँ त दास हो भनेर सम्झिने जो प्रवृत्ति छ, यस्तो सचेत चाहिँ तपाईँको अवस्थामा पनि यो चाहिँ उहाँहरूकै निमित्त कति हानिकारक हुन्छ भन्ने कुरा पछि देखिँदैछ।
त्यही त त्यो पदमा पुगेको व्यक्ति यसरी छोड्दाखेरि रवि लामिछानेमा चाहिँ मुहारमा कतिको निराश देखियो, रासोपामा पहिरो भन्ने
होइन, उहाँमा कोही कतै छैन, कोही कतै कोही कतै रवि लामिछानेको मुहारमा चमक एकदम चमक छ। उहाँलाई कोही जाँदा आउँदा चाहिँ तपाईँको चाहिँ कर लगाएर कसैलाई बस्न चाहिँ अथवा चाहिँ बस बस भन्न पनि हुँदैन, इच्छा गर्न दिनुपर्छ भन्ने छ उहाँको।
उनले बनाएको पार्टी हो आखिर।
हेर्नुहोस्, आउने आउँछन्, जाने जान्छन्। मैले त पहिले भनेको छु यो चाहिँ रेल हो, यो आफ्नो गतिमा हिँड्छ, गन्तव्यमा पुग्छ पुग्छ, आउने जाने भइरहन्छ, चढ्ने र ओर्लिने भइरहन्छ, तर यो रेल कुद्यो कुद्यो गन्तव्यमा पुग्छ पुग्छ उहाँले भन्नुभएको छ, पुर्याएरै छाड्छु होइन। साथीहरूले चाहिँ तपाईँको चाहिँ छोटो समय भने चिन्ने मौका दिनुभयो, कमसेकम यो हाम्रो निम्ति पाठ पनि भयो। उहाँले चाहिँ यसलाई चाहिँ पाठको रूपमा लिनुभएको छ, लेसनको रूपमा होइन। त्यस कारणले गर्दाखेरि उहाँमा कोही कतै विचलन पनि छैन, केही छैन, कन्फिडेन्स यस्तो लेभल चाहिँ हाई छ, जुन कुरा चाहिँ तपाईँको मैले यत्रो लामो समयसम्म उहाँहरूसँग संवाद गर्दाखेरि त्यो कुरा पाएँ।
जस्तै रासोपामा केही समस्या हुन्छ कि भन्ने हिसाबमा बुद्धिजीवी वर्गहरूको पनि एउटा ध्यान आकर्षण भएको कुरा डाक्टर सुरेन्द्र केसी आफै पनि हाम्रै स्टुडियोमा आएर भन्नुभयो कि अब रासोपालाई सहयोग गर्नुपर्छ, यो अवस्थाले हुँदैन, वैकल्पिक राजनीतिक पार्टी हो भनेर मुख खोल्नु भएको छ। यसले कस्तो किसिमको प्रभाव पर्दैछ, वास्तविकता के हुँदैछ?
अब हेर्नुहोस्, यो कुरा पनि मैले उठाएँ होइन। हिजो मात्रै तपाईँको मिडिया अर्को पनि मिडियामा डाक्टर सुरेन्द्र केसीले खुलेर म आजबाट रासोपावादी, हेर्नुहोस् उस्तै भएर म रासोपा प्रवेश गर्छु, कुराकानी त भएको छैन, तर अब विकल्प त्यही हो, अब हामीले रासोपालाई उठाउनुपर्छ, सबै मिल्नुपर्छ, घर घरमा ढोका ढोकामा दल खोल्ने होइन, भएको यही दल छ रासोपा, रासोपालाई चाहिँ अब हामीले उठाउनुपर्छ, अब म उठाउँछु भनेर उनले भन्नुभयो। बिहान मात्रै पनि मेरो डाक्टर सुरेन्द्र केसीसँग कुराकानी भएको थियो टेलिफोनमा होइन। अब उहाँले चाहिँ तपाईँको चाहिँ मैले त्यो चाहिँ तपाईँको चाहिँ सोचेरै भने हो, किन भन्दा यो ढोका ढोकामा दल हुनुभन्दा गल्ली गल्लीमा दल होइन, त्यो त अरू चाहिँ बाटा बाटामा चाहिँ सांसद मन्त्री ठोकिने परिस्थिति भयो, त्यस कारणले त बढिरहेको पार्टीलाई बनाऊ न भन्ने ठाउँमा म पुगेको। त्यस कारणले गर्दाखेरि यो चाहिँ मैले सोची बुझी जानिकन भने हो भनेर उहाँले भन्नुभएको छ। हेर्नुहोस्, सम्भवतः चाहिँ उहाँ अब चाहिँ तपाईँको चाहिँ मेरो विचारमा रासोपामा जोइन पनि हुनुहुन्छ भन्ने मलाई लाग्छ डाक्टर सुरेन्द्र केसी। हेर्नुहोस्, अनि बाध्यताको कुरा मात्रै होइन, बाध्यता एउटा छ्याङ्गै के देखियो भन्दा अरू सबै गम्भीर प्रकृतिका हेर्नुहोस् र प्रत्यक्ष जोडिएका मुद्दाहरूको सन्दर्भमा अरबौँ अरब हान्दाखेरि 25 लाख 20 लाख 10 लाखमा छुट्ने, 6 घन्टामै चाहिँ तपाईँको चाहिँ अदालतमा हाजिर भएको 6 घन्टामा घरमा भात खाने परिस्थिति पुग्ने होइन, घरमा गएर तात भात खाने परिस्थिति हुने।
बाध्यतावश पऱ्यो, अब कसरी हुन्छ रासोपालाई?
तर रवि लामिछानेकै सन्दर्भमा मात्रै किन यो भयो भन्ने आज जनजनलाई परेको छ। हेर्नुहोस्, त्यो पुरानै पार्टीका यदि सज्जन नेता कार्यकर्ता छन् उनलाई पनि परेको छ, र बौद्धिक र नागरिक समाजदेखि लिएर युवा पुस्तालाई पनि त्यो परेको छ। अलिकति छनक त अस्ति सुदन गुरुङले पनि दिइसके, जसलाई जेनजीको लिडर भनिन्छ, उनले पनि भनिसके कि रवि बालेनहरूको सबै एक ठाउँमा आउनुपर्छ, म सबैको चाहिँ तपाईँको ढोका ढोकामा गएर जे गरेर हुन्छ उहाँहरूलाई मिलाउने प्रयत्न गर्छु, उनले पनि भनिसकेका छन्। यो परिस्थितिमा धेरै हेऱ्यौँ नि त, पुरानोलाई पटक पटक हेऱ्यौँ, पुरानोका काण्डहरूको चाङै चाङ, उनीहरूको फाइल कहिले नखुल्ने, रवि लामिछानेको मात्रै खुल्ने, रवि लामिछानेलाई मात्रै जिल्ला डुलाउने। हेर्नुहोस्, यत्रो 23 गते घटना घट्यो, 23 गते घटना घटाउन अनुसन्धान गर्न नसक्ने, हेर्नुहोस् हिरासतमा राख्न नसक्ने, ऊ बङ्गलादेशमा मृत्युदण्डको चाहिँ फैसला भइसक्यो। हेर्नुहोस्, 1400 जना जो विद्यार्थीहरूको ज्यान गयो त्यहाँ तत्कालीन चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री शेख हसिनालाई चाहिँ होइन मृत्युदण्ड सजाय भइसक्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि नेपालमा त समातेर अनुसन्धान गर्ने कुरा पनि भएको छैन। उल्टो 23 गतेको घटनालाई फड्को मारेर 24 गतेको घटनासँग जोडेर रवि लामिछानेमाथि चाहिँ बयान लिने काम भयो। त्यस कारणले गर्दाखेरि यो सबै कुरा त आम जनताले कमसेकम त्यो चेतनशील मन र होइन मनमा हरि भन्ने हुन्छ नि, त्यो हुन्थ्यो भने त त्यो भएको मान्छेले त परेको छ नि कि अब चाहिँ तपाईँको चाहिँ यो पार्टीलाई उठाउन पर्छ भन्ने त त्यो सबैलाई परेको छ।
तर रवि लामिछानेको
हो, त्यो हुँदाखेरि सबैको प्रतिनिधित्व गरेर एउटा बिम्बको रूपमा चाहिँ डाक्टर सुदन केसीज्यूले भन्नुभएको हो। हेर्नुहोस्, डाक्टर साहबले चाहिँ सबैको बिम्बको रूपमा चाहिँ अब सबै मिलेर किन सबैले उसलाई खेद्यो होइन, यो प्रत्यक्ष देखियो। अब यो जसले चाहिँ तपाईँको चाहिँ यसरी खेदेको छ ती खेद्नेको विरुद्धमा चाहिँ खेदाइमा परेको दललाई हामीले उठाउनु पर्छ भन्ने त्यो आशय डाक्टर साहबको थियो। हेर्नु, त्यस कारणले गर्दाखेरि अब यो परिस्थितिमा रवि लामिछानेलाई नखु कारागारमै राखेर हेर्नुहोस् उता चुनावको पनि घोषणा गर्ने, हेर्नुहोस् है, यता चौथो ठुलो दलको नेतालाई कारागारमा राख्ने, कसरी चुनाव सम्भव हुन्छ? हेर्नुहोस्, अर्को कुरो अहिलेको प्रधानमन्त्रीज्यूले हिजोको दिनमा रवि लामिछानेको मानवाधिकार हनन भयो, जिल्ला जिल्ला डुलाउने, कहिले बिहानै कुदाउने, कहिले दिउँसो कुदाउने, कहिले राति कुदाउने, कहिले भोको पेटमा होइन चिसो छ तपाईँको चाहिँ गर्मी छ, यो केही नभन्ने भनेर अहिलेको प्रधानमन्त्रीज्यूले बोल्नुभयो। हेर्नुहोस्, तर आज सरकार बनेको 65 दिन भइसक्यो। अघिल्लो सरकारले रवि लामिछानेलाई रेट्ने काम गर्यो, अहिलेको सरकारले त्यो रेटेको घाउमा चाहिँ नुनचुक छरेको छ। हेर्नुहोस्, कमसेकम प्रधान न्यायाधीश पनि हुनुहुन्छ उहाँ, प्रधानमन्त्री पनि भएको छ। हेर्नुहोस्, तपाईँको चाहिँ चिट्ठा परेको छ, जे होस् काकताली परेर उहाँ होइन। हिजोको पूर्व प्रधान न्यायाधीशको हैसियतले, अहिलेको वर्तमान प्रधानमन्त्रीको हैसियतले सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले कमसेकम उहाँले फैसला गर्ने त होइन, बालुवाटारमा दुवै पक्षलाई बोलाएर भेटेर हेर्नुहोस्, बरु लाइभै गरेर दुवै पक्षलाई राख्ने, हेर्नुहोस् त्यहाँ सहकारी पीडितलाई पनि राख्ने। र के भयो यो त राष्ट्रिय विषय भइरहेछ, हरेक दिन बहसको विषय भएको छ, हरेक दिन अनलाइनदेखि लिएर अरू चाहिँ तपाईँ राष्ट्रिय टेलिभिजनदेखि लिएर तपाईँहरू सामाजिक सञ्जाल युट्युबमा समेत हरेक दिन चाहिँ त्यो हरेक वर्ष बहसमा रवि लामिछानेको चर्चा हुन्छ। किन यो भइरहेछ भनेर कमसेकम प्रधानमन्त्रीज्यूले इनिसिएसन लिनु पर्दैन, तपाईँ दुवै पक्षको कुरा सुन्न पर्दैन, दुवै पक्षको कुरा मात्रै होइन, ती सहकारी पीडितको पनि कुरा सुन्न पर्दैन, सुने भयो नि। हेर्नुहोस्, त्यति गर्न चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीज्यूले कुन कुराले चाहिँ तपाईँको रोकेको छ, एउटा पक्ष त्यो। अर्को भनेको रवि लामिछानेले अनुसन्धानलाई प्रभावित गर्न सक्छ बाहिर हुँदाखेरि, अथवा त्यो त अब चाहिँ सम्भावनै भएन, सरकारै जेनजीको छ होइन, उहाँहरूले सरकारमा पनि हुनुहुन्न, त्यो देश छोडेर भाग्छ भन्ने चाहिँ अभिप्रायले अहिले चाहिँ भित्र राखेर अनुसन्धान गर्नु भने होइन, मुद्दा चलाउनु भनेको होइन। त्यसो भने ल म ग्यारेन्टी भाइ, रवि लामिछाने कथम कदाचित अनुसन्धानलाई प्रभावित गर्ने हिसाबले अथवा उनी देश छोडेर भाग्ने त्यो परिस्थिति भयो भने कहाँ ल्याप्चे लाउन पर्छ, म ल्याप्चे लाउन तयार छु कि म जिम्मेवारी लिन्छु। ल सरकारले रवि लामिछानेलाई हिरासत बाहिर राखेर चुनाव लड्ने वातावरण मिलाउनु पर्छ पर्दैन? ल मिलाएर देखाओस्, हेर्नुहोस् मिलाओस्, कहाँ ल्याप्चे लाउन पर्छ, म ल्याप्चे लाउँछु। रवि लामिछाने यदि कानुनी दायरामा आएर र भागे भने मलाई लहर हुने हुन्छ, ल मलाई लहर चाहिँ त्यो जेलमा हाले हुन्छ, कति समयसम्म उनी भाग्छन् त्यो समयसम्मको जेलमा म बस्न तयार छु। ल यति कुरा व्याख्या गर्नुहुन्छ भने अनि यत्रो समय भइरहँदाखेरि पनि कानमा तेल हालेर बस्न सुहाउँछ? अब त न्यायपालिकाको चाहिँ क्रियाकलाप पनि हामीले देखेनौँ, सम्मानित अदालत भनिरहेछौँ, अदालतको सम्मान गरिरहेछौँ, अदालतमा चाहिँ तपाईँको कसरी नियुक्ति हुन्छ त्यो पनि उनै पुराना दलका नेताहरूले भनिरहेछन् होइन, कसरी चाहिँ तपाईँको भागभन्डा हुन्छ। यी सबै भइसके पछाडि अब यो भागभन्डाको अदालती प्रक्रियाबाट रवि लामिछानेले न्याय पाउँछ नि त, अनि प्रधानमन्त्रीले इनिसिएसन लिनु पर्दैन। भएको के हो भन, दुवै पक्षलाई राखेर हेर्नुहोस् भएको के हो, किन भित्रै राखेर चाहिँ तपाईँको चाहिँ अनुसन्धान गर्नु पर्यो? अरबौँ खानेहरू चाहिँ तपाईँको चाहिँ सडकमा हेर्नुहोस्, कोही कतैबाट पनि सहकारी ठगेको प्रमाण नभएको व्यक्ति चाहिँ कसरी जेलमा हुन्छ? अनि न प्रतिवेदनले जेलमा राख्न भन्छ, न प्रतिवेदनले सहकारी ठग भन्छ, हेर्नुहोस्, न चाहिँ तपाईँको प्रहरीको चाहिँ अनुसन्धान गरेर निकाले त्यति बेला त्यो पनि भनेन, तत्कालीन सरकारले पनि भनेन, हेर्नुहोस् परिपत्रक दलको नेताले पनि भनेन, प्रमाण पनि कहीँ भेटिएन आजसम्म। 16-16 महिना हुँदा नि कोही कतै पनि प्रमाण भेटिएन नि।
अनि यही भइसके पछाडि यसकै आधारमा प्रधानमन्त्रीज्यूले इनिसिएसन लिनु पर्दैन कि छलफलमा बोलाएर चाहिँ अब यो बाटो भनेर चाहिँ त्यो भनिदिन सक्नुहुन्न उहाँले? अनि एउटा दलको नेतालाई जेलमा राखेर चुनाव कसरी सम्भव गर्नुहुन्छ?
चुनाव गर्ने भनिरहेको छ, जसरी पनि चुनाव गर्ने।
अनि त्यो हुँदाखेरि 40 लाख जसले हस्ताक्षर गर्यो रवि लामिछानेलाई राजनीतिक परिसर भयो भनेर, ती 40 लाखले भोलि हाम्रो चाहिँ तपाईँको चाहिँ आइकन रोल मोडल रवि लामिछानेलाई जेलमा राखेर कसरी निर्वाचन गर्छौँ भनेर सडकमा आयो भने के हुन्छ? त्यसको 10% मात्रै सडकमा आयो भने के हुन्छ? चुनाव सम्भव हुन्छ? चुनाव सम्भव हुन्छ? त्यस कारणले गर्दा प्रधानमन्त्रीज्यूले यो विषयमा संयमित भएर चाहिँ यसलाई किनारा लगाउन पर्छ। उनको चालचलन सबै कुरा ठिक हुँदा हुँदै पनि किन फेरि उनलाई चाहिँ यो किसिमको चाहिँ तपाईँको चाहिँ हिरासतमा अथवा जेलमा राखेर अनुसन्धान गर्नुपर्ने भयो?
तर हजुरले भने जस्तै जब पूर्व शिक्षा मन्त्री रासोपाकी पूर्व नेत्री सुमना श्रेष्ठ जुन रासोबाट निस्किसकेपछि उहाँको भनाइ सुन्ने हो भने त नयाँहरू बालेन रवि हर्क गोपी सबैलाई मिलाउन आएको हुँ, म मिलाउने प्रयास छु, भित्रभित्र केही पापी छ म गरेर देखाउँछु भनेर लागेको रहेछ नि त, किन सपोर्ट नगर्ने?
यस्तो छ। अब उहाँले भन्न त भन्नुभयो होइन, तर मैले आज सिधै सिधै चाहिँ तपाईँको चाहिँ रवि लामिछानेको मुख मेरो कान भएर सुन्दाखेरि चाहिँ मलाई त्यस्तो लाग्दैन। बालनले बाटो बिराइसके, हेर्नुहोस् उनी अब निर्वाचनमा आउँदा नि आउँदैन, भाग पनि लिँदैनन् होइन। अब कुलमान घिसिङको कुराको छ, उहाँले देश र जनताको माया भएर होइन, रासोपा हत्याउने हिसाबले चाहिँ उहाँको त्यो चाहिँ शर्त रहेछ। उहाँलाई पार्टीको सभापति पनि चाहिएको, भावी प्रधानमन्त्रीमा पनि अहिले डिक्लेयर गर्न परेको र 40% केन्द्रीय सदस्य पनि चाहिएको। त्यो भयो भने बल्ल रासोपा हुन तयार भएको कुलमान घिसिङ। हेर्नुहोस् सत्य कुरा यो रहेछ। पार्टीको सभापति पनि हेर्नुहोस् है, 40% केन्द्रीय सदस्य पनि, अनि भावी प्रधानमन्त्रीमा पनि अहिले पनि डिक्लेयर गर्न पर्यो। घोषणापत्रमा हाम्रो पार्टीको सभापति कुलमान घिसिङ अब आउने चाहिँ निर्वाचन पछाडिको प्रधानमन्त्री भनेर पनि लेखिदिनु पर्ने। हेर्नुहोस् त्यो त शर्त सहितको त्यो पार्टी हाइज्याक गर्ने कुरा मात्रै भयो, हाइज्याकै भयो त।
त हाइज्याक हो न, गरिदियो नि त आखिरी
अनि अब यस्तो हाइज्याकको कुरा हो, यही हाइज्याकरहरू मध्येको एकजना रोल प्ले गर्ने हाइज्याकर सुमना हो।
भित्री कथा सबै ल्याएर
त्यस कारणले गर्दाखेरि गलाएर रवि लामिछानेलाई गलाएर अथवा फकाएर अनेक गरेर तिगडम गरेर चाहिँ कुलमान घिसिङ मार्फत पार्टी हाइज्याक गराउने र कुलमान घिसिङको टिम मार्फत म पनि आएको हुँ भनेर फेरि राजसभामा आउने हो।
शक्ति प्रदर्शन
त्यो चाहिँ कुलमान चाहिँ सुमना श्रेष्ठको दाउपेच हो। बिचरा मलाई जहाँसम्म लाग्छ उहाँले त्यो मनको लड्डु चाहिँ घिउसँग नखाए हुन्छ, उहाँको निमित्त राजसभामा ढोका बन्द भइसक्यो जस्तो भन्छु म।
प्राय
हेर्नुहोस् ढोका बन्द भइसक्यो उहाँको निमित्त जुनसुकै अवस्थामा पनि।
जुनसुकै अवस्थामा पनि अब होइन। रामकुमारी त भित्र गएन, अब सुमना के छ त, के भयो त?
अब यस्तो हो, त्यहाँ त्यो होइन, त्यो र यो कुरामा फरक छ। हेर्नुहोस् रामकुमार झाँक्रीहरूको इतिहास हेर्नुहोस् होइन, अब उनीहरूलाई अहिले चाहिँ हिजोकै आफूले बोलेका कुरोहरूले चिमटेका कुराहरू हेर्नुहोस् कसरी खप्न सक्या होला। त्यस पछाडि सुमना श्रेष्ठको इतिहास हेर्नुहोस्, रामकुमारी झाँक्री कसैले हुक लाएर नेता भएको नेत्री होइन, उनी विद्यार्थी राजनीतिदेखि लिएर टाउको फोरेर अनेक गरेर होइन एउटा स्थान बनाउँदै बनाउँदै सिँढी चढ्दै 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 त्यो तहको लेभलमा पुगेको। तर सुमना श्रेष्ठहरू भनेको फुत्त टुइचेन लाएर ल्याएको। हेर्नुहोस् टुइचेन ल्याएर सिधै पदमा राखियो होइन, सडकमा हिँडिरहेको मान्छे सिधै पदमा सदनमा, हेर्नुहोस् त त्यो हो। त्यस पछाडि पनि मागा जति सबै दिया हो। त्यसले गर्दा अब जहिले पनि बैगुनलाई गुणले मार्न पर्छ भन्ने हुँदैन। हेर्नुहोस् अरूले चाहिँ ढुङ्गाले हानिरहने, पत्थरले हानिरहने, अनि तपाईँ चाहिँ इँटको जवाफ चाहिँ म फुलले दिन्छु भनेर हुन्छ? इँटको जवाफ त पत्थरले दिनुपर्छ कहिले कहिले। हेर्नुहोस् त्यहाँ जहिले पनि बैगुनलाई गुणले मार्न सकिँदैन। तपाईँलाई ढुङ्गा हान्यो भने नि तपाईँ कति सहनुहुन्छ? अब ढुङ्गा हान्ने तपाईँ फुल हानिरहने व्यवहारमा त्यो हुन्छ? हुँदैन नि। त्यही इँटको जवाफ पत्थरले दिनुपर्छ। उहाँहरूले जति दुःख गरे पनि म त्यो सम्भावना देख्दिनँ।
त्यो अत्यन्तै अवसरवाद देखियो नि यहाँ।
तर अरू चाहिँ समाजका लब्ध प्रतिष्ठित र बौद्धिक वर्गहरू होइन, वकिलदेखि लिएर हरेक क्षेत्रका व्यक्तिहरू चाहिँ यत्तिकै लाइन छ अहिले राजसभामा। आज मैले बुझाउनुसार यत्तिकै। अब राष्ट्रले चिनेको सानो टिमले मात्रै होइन, सिङ्गो देशले र अन्तर्राष्ट्रियले पनि चिनेका व्यक्तिहरू राजसभामा एकदम चाहिँ तपाईँ लहरका साथ आउँदैछन्। त्यस कारणले गर्दा मैले उहाँलाई पनि भने एक गए के भयो त, लाख आइरहेछन् होइन। त्यसमा उहाँ पनि चाहिँ विश्वस्त हुनुहुन्थ्यो कि मान्छे ल त्यो तपाईँको चाहिँ चिन्ने भनेको दुःखमा हो, चिन्ने मौका पाइयो। उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ मेरो केही टिप्पणी छैन, जानुभयो उज्जवल भविष्यको कामना नै भन्नुभएको छ। अरू यी भागेर जाने भगौडाहरू जस्तो उहाँले आरोप सारोप केही पनि लाउनु भएको छैन। हेर्नुहोस्, शुभकामना भन्नुभएको छ, यिनीहरूले त आरोप लगायो नि होइन, 5 बुधे भनेको छ, कति विधे भनेको छ। अब के चाहिँ अनुहार देखाएर म सबैलाई मिलाएर रासपामा जोड्छु भने के हो यो, के हो यो?
भनिदिउँ
कुन अनुहार देखाएर आउने फेरि सुमना? अहिले उनीलाई त पश्चाताप भइसक्यो, न्याउरी मारी पछुतो भन्छ नि, त्यो अहिले सुमनालाई भइसक्यो। हेर्नुहोस्, त्यस कारणले गर्दा उनी फेरि मिलाएर आउँछु म भनेर चाहिँ होइन, मुटु के अरे मुटुमाथि ढुङ्गा राखी हाँस्न परेको छ भने हाँस्न त हाँसे यिनीहरूले पनि हेरी
होइन, विदेशी श्रीमानलाई समेत नेपालमा भक्तिभाव र एउटा चाहिँ राष्ट्रियता देखाउनुपर्छ है, आफ्नो हजुरआमा पाल्नुपर्छ भन्ने हिसाबको उहाँले उदाहरणसहित देशको माया गर्नुभएको देखिन्।
होइन। त्यो यस्तो छ, अब भन्न त त्यो तपाईँको दर्शनहरू पढेर होइन, अनि चाहिँ तपाईँको चाहिँ अरू लेखेका पुस्तकहरू पढेर त्यसको सारांश चाहिँ तपाईँको चाहिँ खिचेर आएर अनि अन्तर्वार्तामा मिठो शब्दमा शालीन ढङ्गले त्यो त सबैले भन्न सक्छ, किन सक्दैन र? तर चेत हुन पर्यो नि, चेतकै व्यवहारमा राजनीति चेत चाहिएन। राजनीति चेत भएको मान्छे भित्रै सङ्घर्ष गर्छ नि। भीमरावले कति वर्ष सङ्घर्ष गरे एमालेमा, कति वर्ष गरे भन्नुहोस् त? भित्तामा पुर्याउँदा कोही के नाम निशान नहुँदा पनि कति वर्ष सङ्घर्ष गरे, अन्तमा कोही केही नहुने भइसकेपछि बल्ल चाहिँ उनी साइड लगाए होइन। तर उहाँहरूको अवस्था त्यो होइन नि, चटक्कै हो नि। हेर्नुहोस्, मिराकल, बिजुली चम्क्यासरी, हेर्नुहोस् बिजुली चम्क्यासरी पार्टी प्रवेश, बिजुली चम्क्यासरी पार्टीबाट चाहिँ तपाईँ उहाँहरू बहिर्गमन, त्यस्तो होइन। त्यही न उहाँहरूलाई स्पष्टीकरण सोधेको थियो, कहिले सोधेको थियो? कहिले स्पष्टीकरण राष्ट्रपाले सोधे उहाँहरू दुईजनालाई? कहिले पनि सोधेन। हेर्नुहोस्, न कारवाहीको डन्डा चलायो, केही पनि गरेन। अनि स्वेच्छाले छोड्दाखेरि किन अरूलाई आरोप लाउने? राष्ट्रसभाभित्रका अरूलाई चाहिँ तपाईँ मानवर्धन किन गर्ने? अनि फेरि किन आउँछु भने अलि अस्ति एउटा अन्तर्वार्तामा भनेको सुनेँ कि मैले, डिपी अर्याल र रवि लामिछाने नेतृत्वमा भएन भने म फर्किन्छु रे। कसले बोलाउँछ र तिनलाई फर्किनुलाई? कसले स्वीकार गर्छ? हेर्नुहोस्, कस्तो हाँसो लाग्दो कुरा क्या, केटाकेटी क्या। हेर्नुहोस्, त्यो त स्कुलै केटाकेटीको कुरा हो क्या। रवि लामिछाने भएनन् भने, डिपी अर्याल भएन भने म फर्केर आउँछु रे। अनि के गर्ने भन्दा रवि र डिपीको ठाउँ बस्ने होला। हेर्नुहोस्, यस्तो कुरा पनि बुझ्दैन भने ठान्छन् बिचरा बिचरा भन्न मन लाग्छ। हेर्नुहोस्, सम्भव छैन।
रवि बिना राष्ट्रमा सम्भव छैन हो।
त्यो कन्फर्म हो कि अहिले पनि उहाँको इनर्जीको लेभल ताजै छ। यी सबै चाहिँ तपाईँ समान उमेर भएका फरक पार्टीका नेताहरू भन्दा पनि उहाँको चाहिँ तपाईँको चाहिँ इनर्जी र उहाँको चाहिँ तपाईँको चाहिँ हुटुटी देश बनाउँछु भन्ने त्यो डिटर्मिनेसन ताजै छ। त्यस कारणले गर्दाखेरि अरूले चाहिँ तपाईँको चाहिँ कहाँ गए के गरे भन्ने कुरामा उनको कहीँ कतै चिन्ता छैन। मेरो मात्रै एउटा अभिष्ट इच्छा हो देश बनाउने, चाहिँ तपाईँको चाहिँ राज्यलाई समृद्ध बनाउने र मुलुक चाहिँ तपाईँको अब विदेशीहरूको पाउमा परिसक्यो, अब चाहिँ यो चाहिँ चिजबाट कसरी उम्काउने यो चिन्ता मात्रै छ, खालि देशको चिन्ता भलै छ, खालि जनताको चिन्ता। हेर्नुहोस्, र यसरी चाहिँ विदेशीको प्लेग्राउन्ड भएको कसरी हेर्ने, हेर्नुहोस्, जो मात्रै उहाँलाई चिन्ता छ। त्यस कारणले गर्दाखेरि अब यो लामो भेटघाट बसाइ यी सबै जो कुराहरू भयो हुँदाखेरि चाहिँ उहाँले जुन ढङ्गले चाहिँ तपाईँको एउटा अन्तमा छुट्ने बेलामा तपाईँलाई भेटिसके पछाडि मलाई अलिकति बढी उत्साह हुन्छ, इनर्जी आउँछ होइन भन्ने त्यो हिसाबले हामी छुट्यौँ। त्यस कारणले गर्दाखेरि अब अरू राजनीतिक कुराहरू पनि भए, चुनावका कुराहरू होइन, चाहिँ तपाईँको चाहिँ कस्ता कस्ता पात्र सिलेक्सन गर्नेदेखि लिएर होइन यी यावत कुराहरूमा, अनि चाहिँ तपाईँको चाहिँ अब जेनजी सरकारका काम कारबाहीहरूको विषयमा पनि, अनि जेनजीहरू पनि अब चाहिँ आफ्नो एजेन्डाबाट विचलित भएको हो कि भन्ने सन्दर्भमा पनि उहाँ अलिक चिन्तित हुनुहुन्थ्यो। कमसेकम जेनजीहरू एकै ठाउँमा आइदिएको भए होइन चाहिँ कारबाही गर्नु पऱ्यो निकायलाई, तत्त्वहरूलाई कारबाही गर्न सकिन्थ्यो, ती निकायहरूलाई सक्रिय बनाउन सकिन्थ्यो भन्ने उहाँको देश र जनताप्रतिको चासो र चिन्ता अत्याधिक छ। उहाँलाई आफ्नो बारेमा केही चिन्ता छैन, आफ्नो बारेमा छैन, परिवारको बारेमा छैन, मात्र चिन्ता छ भने देश र जनताको चिन्ता छ। त्यो हुटुटी छ, मुलुक बनाउन पर्छ भन्ने छ। र विदेशमा रहेका चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई उहाँको सम्झना सहित चाहिँ तपाईँको चाहिँ उहाँले छिट्टै चाहिँ मलाई न्यायालयले न्याय गर्छ, त्यस पछाडि खुल्ला आकाशबाट होइन त्यो तपाईँ खुल्ला कार्यक्रमबाट सबैलाई सम्बोधन गर्ने गरी, सबैलाई समेट्ने गरी फेरि पनि म चाहिँ तपाईँको चाहिँ जनतामा आइहाल्छु। त्यो उहाँलाई पूर्ण दृढ विश्वास पनि छ। र अझै पनि चाहिँ तपाईँको चाहिँ आम नागरिक त भनेकै कुरा हो, उहाँलाई पनि लागेकै कुरा चाहिँ राजनीतिक प्रतिशोधको शिकारमा म परेँ कि मैले त्यत्रो प्रधानमन्त्रीको पद त्यागेँ होइन, मैले चाहिँ तपाईँको त्यत्रा चाहिँ तपाईँको चाहिँ विदेशमा चाहिँ मृत्यु गरिरहेकाहरूलाई बचाएँ, देशको लागि केही गर्छु भनेर आएको हो। अझै पनि केही छैन कि उमेर बाँकी छ, सबै मिलेर हातमाले चाहिँ गरेर गर्नै पर्छ, मुलुकलाई अगाडि बढाउनु पर्छ। त्यो हुटुटी उहाँमा अझै छँदैछ।
अब यतापट्टि अन्तिम।